मिथिला चित्रकलाको विकास र यसलाई व्यावसायिक स्वरूप दिएर महिलाहरुको आय आर्जनको माध्यम बनेको नारी विकास केन्द्र अहिले थला परेको छ। बजारीकरणको अभाव र कोरोनापछि पर्यटकहरूको आवागमनमा कमी आएकाले केन्द्र धराशाही बनेको हो। केन्द्र धराशाही भएपछि त्यहाँ कार्यरत रहेका महिलाहरूलाई हातमुख जोड्न समेत समस्या भइरहेको छ। मिथिला चित्रकला र हस्तकलाको महत्त्वपूर्ण स्थान रहेको यस केन्द्रको विकास र यसको बजारीकरणमा तीनवटै सरकार मौन देखिएकाले केन्द्रको अवस्था जर्जर भइरहेको छ। एक रिपोर्ट।
53 वर्षीय ममता चौधरी नारी विकास केन्द्रमा काम गर्दै आइरहेको 30 वर्ष भइसकेको छ। आफ्ना सन्तानलाई काखमै लिएर केन्द्रमा चित्र बनाएर आर्थिक उपार्जन गर्न छिर्नु भएकी चौधरीलाई अहिले समस्या परेको छ। विगतमा आर्थिक उपार्जनको प्रमुख स्रोत रहेको नारी विकास केन्द्रबाट बन्ने मिथिला चित्रकलाले बजार पाउनै छोडेपछि घर व्यवहार चलाउन पनि उहाँलाई हम्मे हम्मे परिरहेको छ।
अहिले त नारी विकास केन्द्रको समस्या एकदम गम्भीरै छ। हामीलाई हेर्नु, यति दिनदेखि काम गरिरहेको छु। अब बजार सबभन्दा पहिने मार्केट छैन, मार्केट छैन, सबैजना खोलिदिएको छ, यता खुलेको छ, उता खुलेको छ, उता खुलेको छ, सबै आफ्नो आफ्नो सानो सानो दोकान खोल्यो। तर त्यो त छैन, यो त संस्था छन्, देश विदेश पुरै ठाउँमा यो प्रोजेक्टको छ, यो सोहरा भइसकेको छ। यो अहिलेदेखि छैन, यो 30-40 वर्षदेखि यसको काम भइरहेछ। लेकिन मान्छेहरू यहीबाट खटेर अर्को ठाउँमा जान्छ अनि यसैको नक्कल उतारेर बेच्छ, बिकिन्छ।
विगत 2 दशकदेखि मिथिला कलाको प्रवर्धन र विकासमा भूमिका निर्वाह गर्दै आइरहेको केन्द्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नाम कमाए पनि आर्थिक सङ्कटबाट जुझिरहेको छ। केन्द्रमा कुनै बेला 85 जना भन्दा बढी महिला कला साधनामा केन्द्रित थिए, तर अहिले आर्थिक अभावका कारण 28 जना महिलाहरू मात्रै त्यहाँ कार्यरत छन्। वर्षभरिको आम्दानी 10 लाखसम्म पुग्न धौधौ छ।
वार्षिकको त त्यति छैन, 20-25 पनि पुग्न अप्ठ्यारो नै छ। सदस्य चाहिँ हाम्रो काम गर्ने 27 जना छ अहिले, नयाँमा 3 जना, 27 जना पुरानो।
अनि उहाँहरूलाई कसरी तलब व्यवस्थापन गर्नुहुन्छ?
अब बिक्री भएपछि मात्रै हुन्छ, नभएपछि त त्यस्तै भोकै बस्नुपर्छ, त्यस्तो छ।
अनि अहिले कतिको बिक्री भइरहेछ?
छैन, अप्ठ्यारो नै छ।
बजारमा सस्तो र गुणस्तरहीन मिथिला चित्रकलाले ओगटिसकेकाले केन्द्रले उत्पादन गरेका सामानहरू गुणस्तरीय र महँगो भएकाले बजार पाउने समस्या भइरहेको छ। प्राय पर्यटकहरू एकपटक यस केन्द्रमा जाने इच्छा राख्ने गरे पनि निजी क्षेत्रबाट खुलेका संस्थाहरूले तयार पारेका सामग्रीहरू होटल र लजबाटै लाने गरेकाले संस्थाको अवस्था दिनदिनै खस्किरहेको छ।
It's so nice that there is an art center for the women to practice Mithila culture. And it's beautiful and they are so nice and it's plenty of color and I like it very, very much.
सन् 1991मा अमेरिकी नागरिक क्लेयर वर्कट नेपाल भ्रमणमा आउँदा धनुषाको गाउँ गाउँमा पुगिन्। घरको भित्तामा कोरिएको मिथिला चित्रकलाले उनलाई लोभ्यायो। प्रकृति र कलाप्रेमी वर्कटले मिथिला चित्रकलाको व्यावसायिक उत्पादनका लागि जनकपुर धाम उपमहानगरपालिका 12 स्थित कुवारामपुरमा नारी विकास केन्द्र स्थापना गरिन्। प्रसिद्ध मिथिला चित्रकलालाई पहिलो पटक 19औं शताब्दीमा क्यानभासमा उतारिएको थियो। पौराणिक कथामा आधारित पात्र, विवाह, कोहबर, व्रतबन्ध लगायतका विधिको तस्बिर कुदेर थालिएको मिथिला चित्रकलाको माग र आकर्षण देश विदेशमा बढ्दो छ। तर यस संस्थालाई राज्यको कुनै पनि निकायबाट सहयोग प्राप्त नभएका कारण अहिले यी र यस्ता संस्था धराशायी जस्तै बन्दै गएका छन्। हिमशिखर टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।